खुसी छु। अलि धेरै खुसी पनि हुनुपर्ने केही जरुरी छैन जस्तो लाग्छ मलाई, किनभने अब नेपाल टिम पर्दैमा खुसी हुनुपर्छ भन्ने छैन। नेपाल टिममा परेर पर्फर्म गरेर जितेर आइसकेपछि अझ धेरै खुसी हुन्छ होला सायद। सो त्यो मोमेन्टको लागि म वेट गर्दैछु कि खुसी भएर आउन पाऊँ जस्तो लाग्छ मलाई। जिम्मेवारी भन्दा पनि म यसलाई चाहिँ एज अ आफ्नो रोल र आफ्नो क्लियर म कसरी छु भन्नेमा डिपेन्ड गर्छ होइन। म पहिला अस्ट्रेलियामा प्र्याक्टिस गरिसकेको भएर मलाई लाग्छ कि म अलिकति मोर क्लियर छु आफ्नो रोललाई लिएर अथवा आफ्नो बलिङ प्याटर्नलाई लिएर। सो धेरै केही सोचेको छैन, कोचले भने जस्तै म सिम्पलै राख्ने ट्राई गरेको छु सबै कुरा। सो सिम्पलै राख्दाखेरि रिजल्ट पनि आउला जस्तो छ। नयाँ कोच आउँदैमा धेरै कुरा चेन्जेस त हुँदैन केही पनि, तर उहाँले लिएर आउनु भएको जुन सिम्प्लिसिटी छ हरेक कुरामा, उहाँले त्यस्तै कुरा गर्नुहुन्छ कि सिम्पल नै राख्दा हरेक कुरा बेटर हुन्छ। जुन कि ज्ञानदाले पनि पहिलादेखि नै मलाई बच्चादेखि चिन्नु भएको भएर ज्ञानदाले पनि मलाई त्यही भन्नुहुन्थ्यो कि first of all try to keep everything simple होइन। सो बलिङमा जहिले पनि जति सिम्पल राख्यो त्यति धेरै कुरा इम्प्रुभ हुने हो र अहिलेको कोचले पनि त्यही भनिराख्दाखेरि मलाई जोस इजी नै भइरहेको। पर्सनल गोल भन्दा पनि टिमको गोल छ, हाम्रो जित्ने नै छ गोल। अब अघि पनि पारस दाइले भने जस्तै, ज्ञान दाइले भने जस्तै जति सक्दो धेरै विन ल्याउने ट्राई गरौँ, किनभने सिडब्लुसी साइकलमा हाम्रो एकदमै बटममा छौँ अहिले। सो होपफुली आउँदाखेरि अलि माथि पुगेर आउँ।
Thank you.